दर्शकबिन नमस्कार। इमान्दारिताले सधैँ छोटो समयमा लाभ नदेला, तर दीर्घकालीनमा पनि सधैँ पुरस्कार दिन्छ। साँचो बोली, आत्मसम्मान र इमान्दारिता नै सत्यताको प्रतीक हो। त्यसैले हामी इमान्दारिता र साँचो बोली बोल्ने गर्नुपर्दछ। सधैँ चाहिँ आज पनि हजुरहरू सामु एउटा सन्देशमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। धेरै समय अगाडिको कुरा हो, एउटा सुन्दर गाउँ थियो। त्यस गाउँमा भने एउटा प्रकाश नाम गरेको गरिब मान्छे बस्ने गर्दथ्यो। ऊ साह्रै मेहनती र इमान्दार थियो। ऊ आफ्नो घर परिवारलाई साँझ बिहान खाना र एकजोर कपडाको जोहो गर्नकै लागि बिहान उठ्ने बित्तिकै जङ्गलमा गएर सधैँ दाउरा काटेर बजारमा लगेर बेचेर घर फर्किने गर्दथ्यो र त्यही दाउरा बेचेर बजारबाट केही खानेकुरा लिएर साँझ घर फर्कन्थ्यो र उसको जीवन सामान्य थियो। तर प्रकाशसँग भने कहिले भुल्न नसकिने गुण थियो, जुन गुण हो इमान्दारिता। ऊ सधैँ दाउरा काटेर बेचेर नै दिनहरू बिताइरहेको थियो। ऊ त्यही काममा नै खुसी थियो, किनभने उसँग जुन आफूले काम गरिन्छ तर इमान्दारीका साथ गर्नुपर्छ भन्ने उसको भनाइ थियो। सधैँ जस्तै प्रकाश भने जङ्गलमा दाउरा काट्न एक दिन खोलाको किनार नजिक जान्छ र त्यही किनारमा उसले दाउरा काटिरहेको थियो। त्यत्तिकैमा भने उसको दाउरा काटिरहेको बन्चरो भने एक्कासी हातबाट चिप्लिएर नदीभित्र पानीमा खस्छ। नदीमा पानी भने धेरै थियो। प्रकाशले भने न त पौडी खेल्न जानेको थियो, न त उसँग पानीभित्र गएर त्यो बन्चरो निकाल्नलाई कुनै उपाय थियो र पानीमा खसेको बन्चरो निकाल्न भने प्रकाशसँग केही उपाय थिएन। प्रकाश भने नदीको किनारमा बसेर बेसरी रोइरहेको थियो। वरपर जङ्गलमा भएका जनावर, पशुपन्छी सबैले चाहिँ सधैँ प्रकाश दाउरा काटेर घर जान्थ्यो, तर आज किन रोइरहेको छ भनेर उनीहरूले पनि सोचिरहेका थिए। र प्रकाशले भनिरहेको थियो, सधैँ म दाउरा काटेर बेचेर नै घर परिवार पालिरहेको थिएँ र दाउरा बेचेर नै चाडपर्वहरूमा मिठो मिठो खानेकुरा परिवारलाई खुवाएर परिवारलाई खुसी बनाइरहेको थिएँ। बिहान बेलुकीको साग खाना जोहो भइरहेको थियो। अब भने मैले यसरी काम गर्न छोडेपछि, दाउरा काटेर बेच्न छोडेपछि मेरो घर परिवार भोकै मर्ने भयो। अब भने कसरी म कहाँ गएर के कमाएर घर खर्च चलाउन सकुला भनेर रोइरहेको थियो। त्यत्तिकैमा भने नदीभित्रबाट एक सुन्दर जलपरी प्रकाशको अगाडि देखा पर्दैछन् र जलपरीले भन्न थाल्दछन्, तिमीलाई के अप्ठ्यारो परेर यो ठुलो नदीको किनारमा बसेर धरी धरी रोइरहेका छौ प्रकाश? प्रकाशले भने आफूले घर परिवार पाल्न आजसम्म जति दुःख गर्यो, आफूले अहिलेसम्म गरेका सबै दुःखहरू जलपरीलाई बतायो र दाउरा काट्दा बन्चरो भने हातबाट चिप्लिएर पानीभित्र खसिएको कुरा जलपरीलाई बतायो। अब घर परिवार कसरी पाल्ने भन्ने पिरले नै रोइरहेको हुँ भनेर जलपरीलाई भन्यो। प्रकाशको कुरा सुनिसकेपछि भने जलपरी पानीभित्र डुबेर सुनको बन्चरो हातमा लिएर निस्किन्छन् र प्रकाशलाई सोध्छिन्, यो बन्चरो तिम्रो हो? प्रकाशले भने फेरि रुँदै भन्न थाल्यो, होइन यो मेरो। जलपरी भने फेरि पानीभित्र डुबेर चाँदीको बन्चरो हातमा लिएर निस्किन् र सोधिन्, यो त तिम्रो बन्चरो हो नि। प्रकाश भने झन् फेरि रुन थाल्यो र भन्न थाल्यो, यो चाँदीको बन्चरो मेरो होइन, मैले दाउरा काट्ने बन्चरो त पुरानो फलामको बन्चरो छ। जलपरी भने फेरि पानीभित्र डुबेर पुरानो फलामको बन्चरो हातमा लिएर निस्किन्। प्रकाश भने खुसी भएर भन्यो, हो यही हो मेरो दाउरा काट्ने बन्चरो। जलपरी भने भन्न थालिन्, प्रकाश तिमी जस्तो इमान्दारिता भएको मान्छे त यो सृष्टिमा कमै होलान्। तिमी यस्तो इमान्दार छौ, तिमी यसरी नै घर खर्च चलाइरहेका रहेछौ। म तिम्रो इमान्दारिता देखेर साह्रै खुसी भएँ। म भने तिमीलाई पानीभित्रबाट निकालेका यी तिनवटै बन्चरो तिमीलाई उपहार दिएर जान्छु। यति भनेर तिनवटै बन्चरो प्रकाशलाई दिइन्। जलपरी भने पानीभित्र विलय भइन्। जलपरीको कुरा स्वीकार गर्दै प्रकाश भने खुसी भयो, तर एकछिनपछि गएर जुन ठाउँमा दाउरा काटिरहेको थियो त्यहीँबाट दाउरा काटेर लिएर प्रकाश भने सुनको चाँदीको तीनवटै बन्चरो लिएर घरतिर लाग्यो। तर प्रकाशले भने अहङ्कार र घमण्ड कहिले गरेन। उसले सुन चाँदीको बन्चरो उपहार पाउँदा पनि गाउँमा गएर मिहिनेत गर्न भने कहिल्यै छाडेन। तर आज पनि त्यस गाउँमा प्रकाशले देखाएको इमान्दारिताको चर्चा बेला बेला भइरहन्छ र त्यो गाउँमा भन्ने गरिन्छ, प्रकाश जस्तो इमान्दारिता बन्ने हो भने भाग्य आफैले साथ दिन्छ र हामीले जुनसुकै काम गरे पनि इमान्दारिता भने कहिल्यै गर्न छोड्नु हुँदैन। इमान्दारिताले सधैँ छोटो समयमा लाभ त नदिन सक्छ, तर दीर्घकालीन रूपमा पनि सधैँ पुरस्कार दिनेछ। साँचो बोली, आत्मसम्मान र इमान्दारिता नै सत्यताको प्रतीक हो। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि पनि यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला।